Guys, सेवा सेवारो एन्ड नमस्ते, welcome back my vlog. आज चाहिँ म र मेरो बहिनी चिया पुऱ्याउनु गइरहेको छौँ। त्यो चाहिँ कितलीको चिया, मैले बोकेको छु कप। आजको मौसम चाहिँ यस्तो दामी भइरहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो चमाको काउलीबारी, पर टोनेला, माथि चाहिँ रोड छ, माथि घर छ। यस्तो छ बाटो चाहिँ, बाटोको हालत बेहाल छ एकदम। अब तल पुगेर बाटोतिर बोल्दै जानेछु। यो चाहिँ बाख्रा छ, तिमीहरूकै होइन यो? एउटा मात्रै देखिरहेको छु च्यास्स परेर। हाम्रो गारमा सोलुखुम्बुको मौसम चाहिँ यस्तो छ आजको चाहिँ। 15 दिन भयो होला है लगभग ऊ नभएको चाहिँ, घाम नलागेको चाहिँ। यो आकाश चाहिँ कस्तो खालको थियो भनेर चाहिँ, यो कुन कलरको थियो भनेर चाहिँ बिर्सिसकेको थियौँ हामीले होइन। एकदम राम्रो मौसम। हिजो चाहिँ हल्का हल्का बादल लागेको थियो, आज चाहिँ थिएन बिहान चाहिँ, तर अहिले चाहिँ पुरै आइसक्यो। के राम्रो भन्नु, दिन यस्तो भइसक्यो है। हामी चाहिँ अब लगभग पुगिसकेको छौँ बारीमा, खेतालाहरू भएको ठाउँमा। आलु खन्नु हुँदैछ उयसको अजीहरूले, बहिनीले चाहिँ छोडेर मलाई पर पुगिसक्यो। पुरै कितली बोकेर, कितलीमा चिया बोकेर। हेर्नु न कस्तो राम्रो ठाउँ छ यहाँ। फेरि हेर न, फेरि भाइले चाहिँ आलु बोकेर आउँदै रहेछन्। आलु राम्रो राम्रो टन्नै फलेको रहेछ त है उमा त।
मसिनो मसिनो छ।
के राम्रो ऊ देखिएको छ क्या बाटो, हेर्नु न, दुवैपट्टि मकै, अनि त्यसपछि मकैको बिचमा बाटो। साथीहरू, अब चाहिँ हामी पुग्न लागिसकेको छौँ है त। ऊ चाहिँ पुरै पोज पोज दिँदै हिँड्दैछ। यस्तो राम्रो मौसम, तर यो राम्रो मौसम चाहिँ भएको छ, तर एकदमै गर्मी है। मलाई लास्टै गर्मी भइरहेको, लास्टै सबै पसिनाहरू आइसक्यो।
लगभग पुगिसक्यो।
अब चाहिँ पुगी पनि सक्यौँ। यहाँदेखिको चाहिँ भ्यूहरू पनि खतरा खतरा देखिन्छ हौ साथीहरू। आलु त कस्तो राम्रो फलेको रहेछ त नि भाउजू। यो चाहिँ कसको गोरु यहाँ?
तल आन्टी अङ्कलहरूको। खोइ बसन्ती।
अनि आइतेले त टुई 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 बोकेर आउँ जाँदै थियो त। यो चाहिँ गोरु गोरु। अब चाहिँ चिया दिनेछौँ साथीहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ एउटै मात्रै घर छ। यो चाहिँ चमाको घर, यसको चाहिँ अजी, मेरो चाहिँ चमा भनेको चाहिँ यसको चाहिँ बोजू, मेरो चाहिँ सानो मम्मी छ्यामा। यस्तो राम्रो भ्यू आइरहेको छ, कोही कुनै छैन घरहरू, पर पारी पारी, यता पनि पारी, यता पनि छैन, यता पनि जङ्गल, माथि माथि मात्रै छ, यता पनि छैन, माथि माथि मात्रै छ। यहाँ मात्रै एकजना मात्रै एकजना। यो पनि उमा बसेको ठेकमा बस्नुभएको छ तामाङ दाईहरू। अब घङ्गरू देख्यो अरे बहिनीले, घङ्गरू खानु गइन्छ। तपाईँहरूकोतिर चाहिँ घङ्गरूलाई के भन्छ भन्नुहोस् है, कमेन्ट गर्नु है साथीहरू। बहिनी चाहिँ आएर पुरै घिच्नु पनि थालिसक्यो, देख्न सक्नुहुन्छ। कस्तो पाकेको, सबै पाकेको रहेछ है। मैले पनि खान थालेँ है साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ रातै पाकेको छ, फर्स्टचोटि खाएको, यो वर्षको चाहिँ फर्स्टचोटि हो मैले खाएको। हेलो, त्यो उयो छ। हेलो साथीहरू, यहाँ हेर्न, यहाँ झन् राम्रो। Oh my God.
कस्तो भयो?
बस। अब चाहिँ घङ्गरू खाइसक्यौँ साथीहरू, हामी चाहिँ जान्छौँ।
भयो होला।
अघाए पनि। यस्तो राम्रो छ कि, यस्तो राम्रो छ कि, कस्तो शीतल हावा चल्यो हौ अहिले त है। कस्तो गर्मी न गर्मी साथीहरू, हुन्छ कि घाम लाग्यो भने हिउँ पर्ने, हिउँ परेर कस्तो हुन्छ। अहिले गर्मी। यो बारीतिर पनि काम गरेको पहिला हामीले, अहिले चाहिँ गरेको छैन, दाईहरूले गर्नुहुन्छ नि त।
ऊ त्यहाँ बस्नुहुन्छ।
भाउजू ल चिया खानु न पहिला। हामी चाहिँ चिया दिएर पनि फर्किसक्यौँ, अब चाहिँ फर्किँदैछौँ। उकालोमा कसरी पुग्ने भन्ने पो ऊ छ त।
यहाँ नि यत्रो होल रहेछ, सर्प पस्ने होल होला।
सर्प यस्तो हुने बित्तिकै सर्प हुन्छ नि त। कि त तैँले पालेको छस् हौ।
अँ, मैले घरमा यस्तो ठुलो पालिरहेको थिएँ। उफ, अब उकालो कसरी चढ्नु?
अब चाहिँ माथि रोडमा पुगेर देखाउने छु है साथीहरू तपाईँहरूलाई। अब चाहिँ हामी घर पुग्न लाग्यौँ है साथीहरू। यो चाहिँ थाकेर उकालो हिँड्दा हिँड्दा।
साथी।
ओ यो तिमीहरूको काँक्रा होइन?
अँ,
दे न मलाई एउटा।
अझ सर्नु नानी एउटा।
अम्मामामामा थोरै ठुल्ठुलो छैन रहेछ साथीहरू, यहाँ हेर्नु न, यहाँ
भातसँग करम करम खाने।
भातसँग खानु। ओइ उ यता पनि कति चाहिँ, ओइ ऊ त्यो भित्रभित्र हेर्न कतिवटा रहेछ त।
खै ओ हो रहेछ दुईटा।
ओ ऊ आम्मामा यतातिर सानो सानो, ऊ त्यतातिर तेर्साएर गइन् दिँदैनस् त तिमीहरू।
अँ,
यो चाहिँ इस्कुस चाहिँ त कति चाहिँ खाने नि साथीहरू, थोरै त छैन इस्कुस।
यतापट्टि
यो उखु तर यो औलतिरको जस्तो, खोटाङतिरको जस्तो, तल तल औलतिरको जस्तो गुलियो हुँदैन यो उखु चाहिँ,
यता चाहिँ जङ्गल छ। यता न झारै छ।
घारी नै छ है इस्कुसको चाहिँ साथीहरू। लु अब चाहिँ पुग्न लाग्यौँ है साथीहरू, हामी घर चाहिँ पुग्न लाग्यौँ।
बाख्राहरू कराइरहेछ उताबाट।
बाख्रा कराएर यो जुक्का लागेर अघि मेरो सातो पनि गयो होला। यतातिर पनि छ बाख्रा। ऊ यो चाहिँ चमाहरूको है, यो चमाहरूको, यो चाहिँ यिनीहरूको, यहाँभित्रको चाहिँ बाख्रालाई पनि के राम्रो यस्तो छ। अघिकै ठाउँमा आइपुग्यौँ है साथीहरू हामी चाहिँ।
मान्छे देखेर कराइरहेको छ।
मान्छे देखेर कराएको अरे, उसको धनीलाई चिनेर। यो चाहिँ त्यो बाख्राको धनी हो है साथीहरू।
अँ, म बाख्राको घर नि। आमाले बाख्रा।
यस्तो छ।
यहाँ चाहिँ वाल बनाएको छ भर्खर भर्खरै, यत्रो ठुलो।
यो चाहिँ रोड बढाएको भर्खरै, बेसी टाइम पनि भएको छैन साथीहरू।
एक्सिडेन्ट भयो
उकालो हिँड्दा यस्तो गाह्रो हुन्छ फेरि मलाई। तँलाई उकालो हिँड्नु मजा कि ओह्रालो
ओह्रालो ओह्रालो पनि टुङटुङ हुन्छ।
राम्रो? हामी त तल चिया पुऱ्याएर हजुर। लौ त जा ल, म घर गएँ यहाँबाट। आलु खन्ने रहेछ यिनीहरूको
बस।
बसन्ती भाउजूहरू। मेरो चाहिँ घर यो हो साथीहरू। देखिरहेको स्कुल त हेर्नु न, यता पनि स्कुल, उता पनि स्कुल, तलतिर पनि स्कुल, सबैतिर स्कुल स्कुल। ल है त साथीहरू, आजको भ्लग चाहिँ यहीँ एन्ड गर्नु गइरहेको छु मैले। हेरेर साथ सपोर्ट माया सब्सक्राइब लाइक गरिदिनु होला है त साथीहरू। बाई बाई, घर आइपुगेँ।